निम्ति ती हिजोका मुद्दाहरूलाई चाहिँ अन्त्य गर्नको निम्ति हाम्रो लडाईँ जारी छ। त्यस्तै यो शहीदहरूलाई हामीले 10 लाख दिने भन्ने पहिले माओवादीको चाहिँ नेतृत्व हुँदाखेरि भएका निर्णयहरू हुन्छन्। यी मुद्दाहरू खारेज गर्ने भन्ने हिजै भएका निर्णयहरू हुन्छन् नि, तर ती लागू भएका छैनन्, ती कार्यान्वयन भएका छैनन्। निर्णय भए पनि चाहिँ 10 लाख दिने भने 10 वर्ष नाघिसक्यो। जस्तो यहाँ अब कमरेडहरूले भन्नुभयो चाहिँ एउटा मान्छे चाहिँ बाटोमा एक्सिडेन्ट भएर चाहिँ मर्छ कोही, त्यसले 10 लाख तुरुन्तै पाउँछ भने माओवादीहरूको 10 वर्ष नाघिसक्यो, तैपनि 5 लाख दिए, 5 लाख चाहिँ यथावत छ। अस्ति चाहिँ जो बहिर्गमित जो लडाकुहरू अथवा पिएलएका योद्धाहरू थिए उनीहरूलाई 2 लाख दिने, उनीहरूलाई एउटा चाहिँ व्यवस्थापनको निम्ति, एउटा क्षतिपूर्तिको निम्ति त्यो 2 लाखले हुने त केही पनि होइन चाहिँ ठुलै कुरा, तैपनि चाहिँ उनीहरूलाई एउटा व्यवस्थापनको निम्ति दिने भन्ने थियो। त्यो चाहिँ प्रतिक्रियावादीहरूले चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा हालेर त्यसलाई रोका गरिदिएका छन्। यो जग्गा सम्बन्धी निर्णयहरू पनि चाहिँ त्यसलाई फर्सेट गर्ने भने चाहिँ त्यसलाई पनि उनीहरूले रोका गरेका छन्। त्यस कारणले यो अहिले पनि चाहिँ सरकारमा, सदनमा र सडकमा पनि भनौँ यी शान्ति।